हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 2 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 17 तारिक आज हरिशयनी एकादशी व्रत पर्दैछ। विशेष पर्व परेको छ। तुलसी रोप्ने दिन, चतुर्मास व्रत आरम्भ, असार महिनाको शुक्ल पक्षको एकादशी तिथि र यो तिथिलाई ठुली एकादशी पनि भनिन्छ। वर्षभरिमा 24वटा एकादशी रहन्छन्। ती 24वटा एकादशी मध्येमा विशेष एकादशी मानिन्छ हरिशयनी एकादशी। अरू दिनमा व्रत बस्न सकिएन भने पनि यो ठुली एकादशीमा व्रत बसियो भने विशेष फल प्राप्त हुन्छ भनेर कृष्ण भगवानलाई युधिष्ठिरले सोधेको र युधिष्ठिरलाई कृष्ण भगवानले बताएको कथा प्रसङ्ग आउँछ। चतुर्मास प्रारम्भ पनि भएको छ। तुलसी महाऔषधि अन्तर्गतको एक विशेष बिरुवा हो। यसलाई रोप्ने दिन विशेष पर्व मानिएको छ र सँगसँगै नेपाल सम्बत 1144 दिल्ला थ्व एकादशी, अनुराधा नक्षत्र, वाणिज्यकरण, शुभ योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। कन्या राशिबाट त्यसमा 9वटा अक्षर हुन्छन्। हरेक राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा तपाईँले जहाँ जुन सयौं हजारौं नामहरू हुन्छन् खोजेर राख्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको यस किसिमको चिना हुन्छ, लामो चिना हुन्छ। हामीले बनाउने पछिल्लो समयमा चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। जुन चिनामा तपाईँले घरैमा बसेर पनि विक्रम सम्वतमा दशाहरू, अन्तर्दशाहरू राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र बृहत्तर चिनामा हामीले गुण के छ, दोष के छ, उपाय के हुन्छ, कुन समयमा कुन दशा चल्दैछ, त्यसको शास्त्रीय प्रमाण के हो, त्यसको शास्त्रीय उपचार पद्धति के हो, संस्कृतमा प्रमाणसहित नेपालीमा अर्थ राखेर बृहत्तर चिना बनाउने गरेका छौँ। त्यो तपाईँले हामीसँगबाट उपलब्ध गर्न सक्नुहुन्छ, हामीसँगबाट मगाउन सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा धातु, फलाम, IT, information technology, computer science सँग जोडिएर काम गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शनिको मन्त्र न्वारानको दिनमा ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, मेरो परिवारको सबैको राम्रो होस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। र तपाईँको ठाउँमा आफूले पूजा गर्न सक्नुहुन्न, पूजा गर्ने पूजा सामग्री जुटाउन सक्नुहुन्न, पूजा गर्न जान सक्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। हाम्रो वाट्सएप नम्बर 9841405073। हामी जन्मोत्सवको तिथि पारेर निशुल्क रूपमा पहिलो दिनको पूजा निशुल्क रूपमा गर्नेछौँ र त्यही मन्त्र तपाईँले सुन्न सक्नुहुन्छ र आगामी दिनमा कसरी पूजा लगाउन सक्नुहुन्छ तपाईँलाई हामी प्रस्ताव राख्नेछौँ दोस्रो दिनदेखि। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना विशेष प्रक्रिया रहन्छ र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरिसकेका छौँ ती सबै साथीहरूलाई हामीले जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको ग्रह शान्ति पूजा पाठ निशुल्क रूपमा पठाउने गरेका छौँ। हाम्रो डाटामा छ भने छ, छैन भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। मेरो यति यति मिति हो, तपाईँ राखिदिनु होला त्यहाँ, मलाई सम्झाउनु होला भनेर हामीलाई वाट्सएपमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान, नाम, न्वारानको नाम लेखेर तपाईँको डाटामा राखिदिनु होला भनेर हामीलाई पठाउन सक्नुहुन्छ। वाट्सएपमा हामी रिसिभ गर्छौँ तपाईँको म्यासेजलाई। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला, आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनग्य धन आर्जन हुने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीय भाव बढ्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ भने टाढाको यात्राको पनि मौका रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लाग्ने तर पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको गाँठो कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ भने साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आमदानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका लागि पछि लाग्दा साथीहरूसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ।
धनु राशि,
धनु राशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा, वाट्सएपमा, भाइबरमा पालो लिएर कुराकानी गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073 यो नम्बरमा तपाईले सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। फोन हामी आफै गर्छौं। हाम्रो व्यस्तताका कारणले गर्दा फोन हामी आफै गर्नेछौं।
कुम्भ राशि,
कुम्भ राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य जीवनमा शंका र असमझदारी बढ्ने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 2 गते बुधबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरूको बारेमा जानकारी गराउँछौं। चन्द्रहोरा मात्र हामीले राखेका छौं। बिहानको 6:38 देखि बिहानको 6:58 रहन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल बिहानको 7:02 देखि बिहानको 8:45 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। बृहस्पति होरा बिहानको 9:15 देखि बिहानको 9:23 रहन्छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइन्छ भने गुलिक काल बिहानको 10:28 देखि दिउँसो 12:10 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल दिउँसो 12:10 देखि दिउँसो 1:53 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले राखेका छौँ, केही गर्नु पर्दैन। त्यही समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ वा दुर्घटना दोष कम हुन्छ यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नु र कुनै पनि पूजित किसिमका बिरुवा वनस्पति छन् भने त्यहाँ पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु तपाईका लागि विशेष राम्रो रहन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम बनोस्, सप्रियोस्, कल्याण गर्न सक्नुहोस्, यो कुराकानी रहेको छ। आजलाई साइत जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, कला, साहित्य, पुण्य कर्म, पुण्य आर्जन गर्नलाई गरिने सामाजिक वा दैविक काम, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू गर्न, पन्ना हरियो वस्तुको काम राम्रो रहेको छ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ, पढाइ एउटा कुराकानी हो, आर्थिक उन्नति अर्कै किसिमको कुराकानी हो, आत्मसन्तुष्टि अर्कै किसिमको कुराकानी हो र त्यसले समाजमा योगदान दिन्छ कि दिँदैन उसले पढेको कुरा त्यो अर्को किसिमको कुराकानी हो। किनभने संसारमा बिगार्ने पनि धेरै पढेका मान्छेले हो र विशेष राम्रो काम गर्ने पनि धेरै धेरै पढेका विद्वानले नै हो। सामान्य मान्छेले त गोरु कुट्ला, आफ्नो खुट्टा भाँच्ला बिगार गर्दा, तर विशेष विद्वानले चाहिँ संसारमा असर गर्छ, संसारमा असर गर्ने किसिमको बिगार पनि गर्छ। यस अर्थमा समाजमा योगदान दिने किसिमको शिक्षा उत्पादन गर्दैछौँ कि छैनौँ, शिक्षा दिँदैछौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी हाम्रा सन्ततिलाई पढ्नु, धेरै पढ्नु, धेरै पढेपछि थोरै काम गर्नुपर्छ, धेरै ठग्नु भनेर सिकाउँदैछौँ कि धेरै पढेर धेरै कमाइन्छ भनेर धेरै ठग्न सिकाउँदैछौँ कि, यो कुरा महत्त्वपूर्ण हुन जान्छ। यस अर्थमा यो विषयमा हामी केन्द्रित रहेर केही कुराकानी जोड्दैछौँ। आर्थिक उन्नति फरक किसिमको कुराकानी हो र सँगसँगै त्यो सबै कुराको व्यवस्थापन गर्नका लागि विद्या, भाव, चिनाको, उसको मन, मनोभावना र सँगसँगै पञ्चम भाव भनेर बताइन्छ यतापट्टि चिनामा, त्यो पञ्चम भावसँग बुध ग्रहले राम्रो सम्बन्ध बनाएको छ भने यी सबै कुरा प्राप्त हुन्छन्। शिक्षा पनि प्राप्त हुन्छ, आत्मसन्तुष्टि पनि प्राप्त हुन्छ, समाजमा सकारात्मक योगदान पनि दिन्छ त्यो व्यक्तिले। बोलीसँग सन्दर्भ जोडेर, कूटनीतिसँग सन्दर्भ जोडेर, वकालतसँग सन्दर्भ जोडेर राम्रो योगदान दिन्छ। र यदि बुध ग्रह र पञ्चम भावको सही सम्बन्ध बनाएको छ भने यस अर्थमा चिना हेरेर विचार गरेर अनि पढ्नलाई अग्रसरता देखाउनु भयो भने समाजले, देशले, विश्वले नै नयाँ किसिमको सकारात्मक सोच चिन्तन विकास हुनेछ भन्ने कुराका साथमा हामी यो विशेष कुराकानी राख्दैछौँ। विचार गरेर अध्ययन गराइदिनु होला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।